चुपचाप चुपचाप के जतिमा छाप भन्ने साथीहरू हुनुहुन्छ। मलाई थाहा छ तपाईँहरू सामाजिक सञ्जालमा हजारौँको सङ्ख्यामा हुनुहुन्छ है, तपाईँहरूले गाली गरिहाल्नुहुन्छ। अलिकति मात्रै तपाईँको चाहिँ नि होइन, यो सरकार विरुद्ध केही मात्रै भन्यो भने गाली गरिहाल्नुहुन्छ। त्यसले के गर्छ भन्दाखेरि भोलि बालेन शाहलाई पनि केपी ओलीकै ठाउँमा लगेर राखिदिन्छ। जो जतिले गाली गरिराख्नु भएको छ नि, तपाईँहरूले एकचोटि राम्रोसँग विचार गर्नुहोस्। भोलि त्यसरी तपाईँको चाहिँ अरूको घर भत्काउँदै गरेको डोजर तपाईँको घरमा आएर तपाईँको घर पनि भत्काइदियो भने त्यतिखेर पनि तपाईँहरूले गुड जब भनेर ताली बजाउनुहुन्छ कि के गर्नुहुन्छ त्यतिखेर? सरकारले थुप्रै कामहरू, गलत कामहरू गरिरहेका छन्। यो सदन होइन। त्यसो भएको कारणले गर्दाखेरि म यति लामो फेरेस्त यहाँनिर भन्नेवाला छैन। अध्यादेश पास गरेको विरोध गर्ने अनि भरे फेरि तपाईँको चाहिँ के अरे होइन, उता सरकारले नै अगाडि सारेको चौथो वरीयताको व्यक्तिलाई चाहिँ प्रधान न्यायाधीश बनाउनका लागि उपसभामुखले भोट हाल्ने भन्ने हिसाबले चाहिँ हामीलाई दोहोरो चरित्रको हो भनाउन खोज्नु भएको छ। त्यो सत्य कुरा होइन है। यो व्यवस्था अन्तर्गत के हुन्छ भने सभामुख र उपसभामुख बन्नुभन्दा पहिला सम्बन्धित व्यक्तिले सम्बन्धित दललाई आफ्नो राजीनामा बुझाउनुपर्छ। राजीनामा बुझाइसकेको मान्छे हाम्रो सम्बन्धित दलको होइन। रुबी कुमारी हाम्रो दलको हुनुहुन्न, उहाँ हाम्रो पार्टीबाट जानुभएको हो, निसन्देह हो, जानै भएको हो, हाम्रै उम्मेदवार हो उहाँ। तर उहाँ उपसभामुखमा तपाईँको चाहिँ के अरे निर्वाचित भएर उपसभामुखको शपथ ग्रहण गरिसकेपछि उहाँ अब हाम्रो पार्टीको रहनु भएन। उहाँले कहाँ भोट हाल्नुहुन्छ, के गर्नुहुन्छ, कति बजी तपाईँको चाहिँ कार्यालय जानुहुन्छ, जानुहुन्छ कि जानुहुन्न, कहीँ कस्तो लुगा लाउनुहुन्छ, कस्तो गाडी चढ्नुहुन्छ भन्ने कुरामा हाम्रो पार्टीको कुनै पनि दखल अन्दाजी, कुनै पनि निर्देशन, कुनै पनि तपाईँको चाहिँ फरमान नरहने कुरा म जानकारी गराउन चाहन्छु। एमसिसीको समर्थक सुदन किराँतीलाई ल्यायो, ऊ आफै चाहिँ ठुलो एमसिसीको विरोध गर्ने मान्छे भनेर भन्नुभएको छ। यसको पनि म जवाफ दिन चाहन्छु। हिजो सुदन किराँती माओवादी हुनुहुन्थ्यो, आज उहाँ श्रमदाता हुनुहुन्छ। पार्टीमा व्हिप भन्ने चिज हुन्छ। ढुङ्गा मात्रै बोकेर देश बन्दैन, गरिबको मुद्दा पनि बोक्नुपर्छ, न्यायको मुद्दा पनि बोक्नुपर्छ, राष्ट्रिय स्वाधीनताको मुद्दा पनि बोक्नुपर्छ। त्यो मुद्दा बोक्नका लागि हामी अब तयार भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले गरेको खबरदारी हाम्रो लागि होइन, हर्क साम्पाङले गरेको खबरदारी मेरो लागि हो र हर्क साम्पाङको लागि व्यक्तिगत हो र होइन है, जनताको लागि। जनता पनि को जनता भन्दाखेरि गरिब दुखी जनता, जो जनता आफै बाँच्न सकेका छन्, जो जनता आफै हिँड्न सक्छन्, आफै बोल्न सक्छन्, त्यस्ता जनताको लागि होइन। जो बोल्न सक्दैनन्, हिँड्न सक्दैनन्, न्याय अन्याय थाहा हुँदैन, त्यस्ता मानिसहरूको लागि श्रम संस्कृति सधैँभरि उभिनेछ, श्रम संस्कृति सधैँभरि अगाडि बढ्नेछ। म यहाँहरू सबैजनालाई त्यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि जो जति चाहिँ तपाईँको चुपचाप चुपचाप के जतिमा छाप भन्ने साथीहरू हुनुहुन्छ, मलाई थाहा छ तपाईँहरू सामाजिक सञ्जालमा हजारौँको सङ्ख्यामा हुनुहुन्छ है, तपाईँहरूले गाली गरिहाल्नुहुन्छ। अलिकति मात्रै तपाईँको चाहिँ नि होइन, यो सरकार विरुद्ध केही मात्रै भन्यो भने गाली गरिहाल्नुहुन्छ। त्यसले के गर्छ भन्दाखेरि भोलि बालेन शाहलाई पनि केपी ओलीकै ठाउँमा लगेर राखिदिन्छ। हिजो केपी ओलीलाई जे गर्दाखेरि पनि ताली बजाइदिएको कारणले गर्दाखेरि आज होइन, अब व्यक्तिगत नाम लिनुपर्ने थियो, थिएन, मैले लिइहालेँ। आज उहाँ कहाँ हुनुहुन्छ? सेम त्यस्तै हुने म सङ्केत देख्छु। समाज कता गइरहेको छ? त्यो खालको समर्थकले समाज कस्तो समाज बनाउँछ? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, त्यतातर्फको बाटो होइन। साँचो सत्य कुरा के हो भन्नेतर्फ तपाईँहरूले चाहिँ के अरे मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। एआईको जमाना हो भन्दैमा हरेक कुरा तपाईँको चाहिँ नि एआईकैबाट हुन्छ भन्ने छैन। हाम्रो परम्परा के हो, हाम्रो रीतिथिति के हो, हाम्रो संस्कृति के हो, हामी कस्ता सामाजिक मूल्य मान्यताहरू लिएर बाँचिरहेका छौँ भन्नेतर्फ पनि युवा पुस्ताले सोच्नुपर्छ र त्यसतर्फ तपाईँहरूले चाहिँ नि के अरे आफूलाई ढाल्नुपर्छ पनि म भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई जो जतिले गाली गरिराख्नु भएको छ नि, तपाईँहरूले एकचोटि राम्रोसँग विचार गर्नुहोस्। भोलि त्यसरी तपाईँको चाहिँ अरूको घर भत्काउँदै गरेको डोजर तपाईँको घरमा आएर तपाईँको घर पनि भत्काइदियो भने त्यतिखेर पनि तपाईँहरूले गुड जब भनेर ताली बजाउनुहुन्छ कि के गर्नुहुन्छ त्यतिखेर? सरकारले थुप्रै कामहरू, गलत कामहरू गरिरहेका छन्। यो सदन होइन।
त्यसो भएको कारणले गर्दाखेरि म यति लामो फेरेस्त यहाँनिर भन्नेवाला छैन। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा प्रधान न्यायाधीशको कुरा उहाँले भन्नुभयो, उहाँ त्यो सदनमा बोल्नु पर्यो भन्दै थिएँ, अब पत्रकारज्यूले भनिहाल्नुभयो। हाम्रो उपसभामुखज्यू त्यहाँ हुनुहुन्छ, हाम्रो पार्टीबाट जानुभएको, तर उपसभामुख भइसकेपछि उहाँ हाम्रो पार्टीको सदस्य रहनु भएन। जुन दिन उहाँले उपसभामुखको शपथ ग्रहण गर्नुभएको थियो त्योभन्दा 2 घन्टा अगाडि नै उहाँले मलाई रिजाइन दिएर होइन तपाईँको चाहिँ के अरे राजीनामा पत्र बुझाइसक्नु भएको। त्यसो हुँदाखेरि श्रम संस्कृति पार्टीले अहिले दोहोरो चरित्र गर्यो भन्ने गीत आइरहेको छ बाहिर, होइन? संवैधानिक परिषद सम्बन्धी अध्यादेश पास गरेको विरोध गर्ने अनि भरे फेरि तपाईँको चाहिँ के अरे होइन उता सरकारले नै अगाडि सारेको चौथो वरीयताको व्यक्तिलाई चाहिँ प्रधान न्यायाधीश बनाउनका लागि उपसभामुखले भोट हाल्ने भन्ने हिसाबले चाहिँ हामीलाई दोहोरो चरित्रको हो भनाउन खोज्नु भएको छ। त्यो सत्य कुरा होइन है। यो व्यवस्था अन्तर्गत के हुन्छ भने सभामुख र उपसभामुख बन्नुभन्दा पहिला सम्बन्धित व्यक्तिले सम्बन्धित दललाई आफ्नो राजीनामा बुझाउनुपर्छ। राजीनामा बुझाइसकेको मान्छे हाम्रो सम्बन्धित दलको होइन। रुबी कुमारी हाम्रो दलको हुनुहुन्न, उहाँ हाम्रो पार्टीबाट जानुभएको हो, निसन्देह हो, जानै भएको हो, हाम्रै उम्मेदवार हो उहाँ। तर उहाँ उपसभामुखमा तपाईँको चाहिँ के अरे निर्वाचित भएर उपसभामुखको शपथ ग्रहण गरिसकेपछि उहाँ अब हाम्रो पार्टीको रहनु भएन। उहाँले कहाँ भोट हाल्नुहुन्छ, के गर्नुहुन्छ, कति बजी तपाईँको चाहिँ कार्यालय जानुहुन्छ, जानुहुन्छ कि जानुहुन्न, कहीँ कस्तो लुगा लाउनुहुन्छ, कस्तो गाडी चढ्नुहुन्छ भन्ने कुरामा हाम्रो पार्टीको कुनै पनि दखल अन्दाजी, कुनै पनि निर्देशन, कुनै पनि तपाईँको चाहिँ फरमान नरहने कुरा म जानकारी गराउन चाहन्छु। उहाँ तटस्थ हुनुहुन्छ, उहाँले कहाँ भोट हाल्नुभयो त्यो उहाँको व्यक्तिगत तपाईँको चाहिँ के अरे स्वतन्त्रताको उहाँको चाहिँ अधिकार हो। यसरी बुझ्नका लागि म गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यहाँ के पनि आएको छ भन्दाखेरि अघि बिहानदेखि हिजो हाम्रो सुदनजीसँग चाहिँ नि हाम्रो ल एकता हुने भयो भनेर फोटोहरू आइसकेपछि एमसिसीको समर्थक सुदन किराँतीलाई ल्यायो, ऊ आफै चाहिँ ठुलो एमसिसीको विरोध गर्ने मान्छे भनेर भन्नुभएको छ। यसको पनि म जवाफ दिन चाहन्छु। हिजो सुदन किराँती माओवादी हुनुहुन्थ्यो, आज उहाँ श्रमदाता हुनुहुन्छ। पार्टीमा व्हिप भन्ने चिज हुन्छ। व्हिप भन्ने चिज चाहिँ नेतृत्वले होइन गरेको निर्णयलाई प्रमुख सचेतक अर्थात् सचेतक मार्फत जारी हुन्छ। त्यो सचेतकले जारी गरेको व्हिपभन्दा बाहिर जाने बित्तिकै पार्टी छोडिहाल्नुपर्छ है। सांसदको पद पनि जान्छ, मन्त्री पनि, अब सांसदको पद गएपछि मन्त्री जाने कुरो भइहाल्यो। त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ बाध्यताले हिजो सुदन किराँतीले त्यतातिर समर्थन जनाउनु भयो होला भन्छु। अब हो कि होइन त्यो चाहिँ अब के भन्नुहुन्छ उहाँले, उहाँको मुखबाट सुन्दा राम्रो। तर अब सुदन किराँतीज्यू श्रम संस्कृति पार्टीको अगुवा श्रमदाताको रूपमा आउनुभएको छ। उहाँले हिजो के गर्नुभयो भन्ने कुरा ठुलो कुरो भएन, तर मलाई जहाँसम्म लाग्छ, मलाई जहाँसम्म विश्वास लाग्छ र उहाँ र हामीलाई मिलाउने जे जति जनताहरू हुनुहुन्छ, हाम्रा समर्थकहरू हुनुहुन्छ, उहाँहरूको तपाईँको चाहिँ विश्वासको आधारमा म भन्न सक्छु उहाँ कालो मान्छे चाहिँ होइन है। उहाँ कालो मान्छे नभएको कारणले गर्दाखेरि होइन, तर पार्टीको बाध्यता हुन्छ के। अब पार्टीमा नेतृत्वले, संसदीय दलको नेताले तपाईँको चाहिँ के अरे जारी गरेको व्हिप प्रमुख सचेतक अर्थात् सचेतकले जारी गरिसकेपछि, त्यो निर्देशन अनुसारको व्हिप जारी भइसकेपछि सदस्यले, तल सांसदले फ्लोर क्रस गर्न पाउने अधिकार हुँदैन। फ्लोर क्रस गरिएको खण्डमा उसलाई चाहिँ स्पष्टीकरण लिएर पदबाट तपाईँको निलम्बन गर्ने, पदबाट चाहिँ तपाईँको निष्कासन गर्ने सम्मको अधिकार रहेको कारणले गर्दाखेरि त्यो बाध्यतावश पनि त्यो भएको हुन सक्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। र अब उपरान्त हामी श्रमदाता भएर यो देशका लागि ढुङ्गा बोक्नेछौँ, पसिना बगाउनेछौँ। यो देशको ढुङ्गा मात्रै होइन, श्रम संस्कृति पार्टीले यो देशको गरिबको मुद्दा पनि बोक्नेछ। ढुङ्गा मात्रै बोकेर देश बन्दैन, गरिबको मुद्दा पनि बोक्नुपर्छ, न्यायको मुद्दा पनि बोक्नुपर्छ, राष्ट्रिय स्वाधीनताको मुद्दा पनि बोक्नुपर्छ। त्यो मुद्दा बोक्नका लागि हामी अब तयार भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई उपस्थितिका लागि हार्दिक धन्यवाद दिन चाहन्छु।